सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा विभिन्न अतिथिसँग कुराकानी तथा तार्किक बहस गर्ने गर्छौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज भने हामी पछिल्लो समयमा पर्सामा कोरोना संक्रमितको अवस्था के छ, नारायणी अस्पतालमा रहेको PCR परीक्षण प्रयोगशालामा PCR परीक्षण कस्तो छ, कसरी गरिँदैछ, त्यस्तै गरी नारायणी अस्पतालमा उपचाररत कोरोना संक्रमितहरूको अवस्था के छ, उनीहरूको उपचार कसरी गरिँदैछ, संक्रमित भएमा कस्तो कस्तो अवस्थामा उपचारको लागि अस्पताल पुग्नुपर्छ, संक्रमण पहिलेको जस्तो डरलाग्दो छैन, पहिलेको जस्तो अप्ठ्यारो स्थिति धेरैलाई आइरहेको छैन भन्ने सबैतिर चर्चा छ। तर हिजो र अस्ति दुई दिनमा 3 जनाको देहान्त मृत्यु भएको, ज्यान गएको खबर समेत हामीले सुन्न पायौँ। त उनीहरूको मृत्यु वास्तवमा के केले भएको हो, के कोरोनाले मात्र भएको हो त? यिनै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। यो कुराकानीको लागि हामीले नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायण सिंहलाई आज सम्पर्कमा ल्याएका छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद गौतमजी।
पछिल्लो समय कोरोना सङ्क्रमणको अवस्था कस्तो छ भन्दा पनि मानिसहरूमा त्रास फैलिने क्रम बढी छ, मानिसहरूमा त्रास बढेको छ। यो त्रास हुँदैमा के कोरोना सङ्क्रमण रोक्न सकिन्छ त?
पक्कै पनि डर, भय, त्रासले कुनै पनि कोरोना मात्रै होइन कि कुनै पनि यस्ता महामारी होस् या घटनाहरू रोक्न सकिन्न। त्रास मात्रै गएर उपाय चाहिँ होइन। त्रास भन्दा पनि सचेतना चाहिँ आवश्यक छ र यसमा त्यो पनि सचेतना भनेको पनि यो रोगसँग एउटा रोकथामका मापदण्डहरू मलाई लाग्छ कि
सचेतनाको कुरा गर्दा डाक्टर साहब एकछिन, सचेतनाको कुरा गर्दा तपाईँ हजुरहरू जस्तै डाक्टर साहबहरूबाट के सुनिन्छ, यो नयाँ भाइरस हो, यसको बारेमा खोज अनुसन्धान भइरहेको छ, वास्तविकता थाहा भइसकेको छैन, अनि यो अवस्थामा के सचेतना जनताले पाउने त?
हजुर, सचेतना भनेको तपाईँ हामीले त्यो भनौँ न दिनमा सयौँ पटक होइन, त्यो एउटा सयौँ कि हजारौँ पटक सुनिसकेको कुरा त्यो रेडियोमा पनि, एफएममा पनि, टिभीमा पनि, त्यो रिङटोन मोबाइलको जुनसुकैमा पनि हामीले पटक पटक सुनिरहेका हुन्छौँ। दिनमा सयौँ पटक कि साबुन पानीले राम्ररी हात धुनुपर्छ होइन, रोकथामको उपाय भ्याक्सिन लाउनुपर्छ
अनि मानिसहरूले साबुन पानीले हात धोइरहेकै थिए पहिल्यैदेखि।
होइन। पहिल्यैदेखि धोएर पुगेन, यहाँ त पटक पटक राम्ररी धुनुपर्छ भन्ने कुरा हो होइन। पहिला त तपाईँ हामीले के गर्थ्यौँ, खाना खानुभन्दा अगाडि हात धुन्थ्यौँ, चर्पी पछाडि हात धुन्थ्यौँ। तर यहाँ त अहिले केही कुराहरू छोयौँ, अनावश्यक ठाउँमा हात गयो भने या घर काम सामान्य काम गएर पनि केही कुरा छोएछ भने पनि साबुन पानीले या सेनिटाइजरको प्रयोग गर्यो भन्ने कुरा हो।
यहाँ त चिकित्सक हुनुहुन्छ, यो पटक पटक हात साबुन पानीले वा सेनिटाइजरहरूले पुछिरहँदा धोइरहँदा छालामा असर पर्दैन?
भौतिक दूरी त हजुर होइन, छालामा असर सबैलाई पर्दैन हजुर। म त दिनमा 100 पल्ट सेनिटाइजर लाउँछु होइन, हरेक मलाई पटक पटक बिरामी हेर्नुपर्छ, जानुपर्छ, मेरो छालामा असर गरेको छैन। र अधिकांशको छालामा कोही कोही एलर्जी भएका मानिसहरूलाई चाहिँ गर्छन् होइन, तर सामान्य रूपमा जसको छाला एलर्जिक छैन त्योहरूलाई खासै साबुन पानी या यो सेनिटाइजरले असर गर्दैन त्यस्तो
बजारमा एउटा खाले हल्ला पनि छ कि यो सेनिटाइजर पटक पटक लगाइरह्यो भने छालामा रोग लाग्छ रे, भोलि क्यान्सर हुन सक्छ रे, यस्ता हल्लाहरू छन्। वास्तविकता के छ त?
होइन। यो सबै अफवाह हुन्। यो भनेको त त्यसमा यो भनेको कुनै विशेष कुरा हुँदैन, यसमा अल्कोहल हुन्छ, 70% पानी हुन्छ होइन, अरू कुनै रासायनिक पदार्थ चाहिँ प्रयोग गरिया हुँदैन। त्यसैले यो त अल्कोहल हो, धोएपछि आफै सुकेर जाने कुरा हो, लगाएपछि आफै 5-7 सेकेन्डपछि आफै सुक्छ र त्यसको दीर्घ असर चाहिँ हुँदैन। त्यसैले यो क्यान्सरहरू चाहिँ हुने यो कुराहरू सबै अफवाहका कुराहरू हुन्।
अनि अर्को खाले एउटा चर्चामा छ कि गाउँघरमै उत्पादन हुने जुन अल्कोहल हुन्छ त्यसलाई नै पानीमा घोलेर केही मात्रामा त्यसलाई त्यसबाट पनि सेनिटाइजरको रूपमा प्रयोग गरेको भन्ने सुनिन्छ। के त्यो सम्भव छ? त्यसरी मार्न सक्छ?
होइन, त्यो त निरर्थक हुन्छ। त्यो त अब त्यसको प्रयोगले त्यो प्रयोग गर्नुभन्दा नप्रयोग गरेकै राम्रो। किन भन्दाखेरि हामीले भन्ने नै गरेका छौँ 70% कमसेकम अल्कोहल कन्सन्ट्रेसन चाहिँ हुनुपर्छ कुनै सेनिटाइजर, खास गरी यस्ता भाइरसहरू मार्नलाई। त्यसैले त्यो गाउँघरमा बनाएको अल्कोहलमा पानी झन् मिसाइदियो भने त त्यो 10% पनि कन्सन्ट्रेट हुँदैन, त्यसको कुनै महत्त्व नै हुँदैन। जेनरल त्यो यो भोड्का या विस्कीहरूमा 40-42% मात्रै हुन्छ होइन, त्यो पनि खासै कुनै प्रयोग हुन्न। गाउँघरमा त 20-25% या त्योभन्दा बढी भए पनि पानी मिलायो भने त्यो कन्सन्ट्रेसन पुग्दैन र हामीले खोजेको जुन जीवाणुलाई कीटाणुलाई मार्ने जुन हाम्रो तात्पर्य हो त्यो चाहिँ त्यस्ता प्रयोगले सार्थक हुँदैन कुरा।
अहिले कोरोना सङ्क्रमणको स्थिति कस्तो छ? कतिको पुष्टि भइरहेका छन्? हरेक दिनको परीक्षणमा के छ स्थिति? अलिकति बताइदिनु न नारायणी अस्पतालको।
हजुर, म नारायणी भन्दा पनि म पुरै बारा पर्साको समग्रमा केही कुराहरू राख्न चाहन्छु। एउटा त मलाई लाग्छ तपाईँकै एफएममा 2-3 साता पहिला हामीले चर्चा गरेका थियौँ। त्यतिखेर मलाई एउटा याद छ, एउटा प्रश्न सोध्नु भएको, मैले त्यसलाई अलिकति सम्झेर जोड दिएँ। मलाई लाग्छ हिजो मात्रै विश्व स्वास्थ्य सङ्गठनले त्यसको आधिकारिक पुष्टि गर्यो, तर तपाईँसँगको संवादमा मैले यो कुरा भनेको थिएँ कि यो किन धेरै सङ्क्रामक छ भनेर सोध्नु भएको थियो। मैले धेरै धेरै दिनसम्म यो रहन्छ, यो जीवित रहन्छ, सायद त्यही कारणले होला यो धेरै अरूमा मार्ने छ र हिजो मात्रै त्यो कुरा पुष्टि भयो, मैले सम्झना जोड दिएँ। र त्यसैको कारण हो यो माघ 1 गते पछाडि चाहिँ हामी कहाँ तीव्र रूपमा सङ्ख्या वृद्धि हुँदै गयो। त्यतिखेर हामीले चर्चा पनि गरेका थियौँ।
हिजो र आजको तथ्याङ्क हेर्दा नेपालभरिमै ओह्रालो लागिसक्यो त सङ्क्रमण।
सायद माघ बिल्कुलै त्यही जोड्दैछु, माघको 2 सातासम्म यो तीव्र रूपमा फैलिन्छ, त्यस पछाडि बिस्तारै घट्दै गर्छ भन्ने कुरा भनेको थियो। अहिले सायद त्यो कुरा हामीले पाउन थालेको छौँ। विगतमा पनि भनौँ न यो 3 दिनको PCR परीक्षणको म एउटा के जोडिदिउँ भने यो सामान्य प्रकृतिका रोगीहरूको सङ्क्रमितको सङ्ख्या घट्दैछ गौतमजी होइन, तर यो विगत केही दिनमा कडा सङ्क्रमितहरू चाहिँ अस्पताल भर्ती हुने सङ्ख्या चाहिँ बढिरहेछ। यसलाई चाहिँ ख्याल पोइन्ट चाहिँ यो नोटिफाएबल या बुझ्नुपर्ने पोइन्ट चाहिँ यहाँनिर छ।
यसको पछाडि के कारण होला?
साधारण रूप हो, यसको पछाडि के कारण छ भन्दाखेरि चाहिँ हेलचेक्राइ त बढ्यो, मान्छेलाई रुगाखोकी लाग्यो, ल केही हुन्न, लौ यसले केही पनि नगर्ने रहेछ भनेर मान्छेहरूले त्यो रोकथाम गर्नै छाडे। त्यसपछि के भयो भने घर घरमा फैलियो यो सङ्क्रमण। अब घर घर फैलिएपछि घरमा वृद्ध वृद्धा, त्यस पछाडि तपाईँको मधुमेहका रोगी, दमका रोगीहरू, पुराना मुटु रोगीहरू, उहाँहरूले पनि यो सङ्क्रमण बिस्तारै, सुरुमा त युवा समूहमा को सङ्ख्या हेर्नुभयो भने हाम्रो पुरै रेकर्डले बताउँछ, पहिला युवाहरू सङ्क्रमित भए, युवा युवतीहरू, त्यसपछि अब वृद्ध वृद्धाहरू जसलाई दीर्घ रोगीहरू हुनुहुन्छ, घर घरमा फैलिँदै गयो। र अब यो फेजमा चाहिँ त्यसरी पुराना लक्ष्य, पुराना दीर्घ भएका वृद्ध वृद्धाहरू चाहिँ अब अहिले यसको चपेटामा आएर उहाँहरू चाहिँ अस्पताल भर्ती हुने सङ्ख्या चाहिँ बढेको छ। अहिलेको हाम्रो
हामीले प्रश्न गरेको नारायणी अस्पतालमा के छ अहिलेको परीक्षणको अवस्था? दैनिक कति भइरहेका छन्, कतिमा सङ्क्रमण देखिरहेको छ, कि दैनिक चेक भइरहेको छैन, के छ स्थिति?
मैले त्यही भने तथ्याङ्कित कुरा गर्नुहुन्छ भने यो साताभन्दा अगाडि तपाईँको 50% भन्दा बढी, मतलब प्रत्येक दिन भनौँ न 60देखि 80वटा स्याम्पल, 60देखि 78वटा स्याम्पल हुन्थ्यो भने त्यसमा 50% भन्दा बढी र यो साताकै भनौँ न बुधबारदेखिको कुरा गर्नुहुन्छ भने त्यो झरेर 30-35% झरेको छ। यो सङ्क्रमितहरूको सङ्ख्या तपाईँको मैले त्यही तथ्याङ्क मात्रै नभनेको, मैले आशय भन्न के खोजेको भने त्यस्ता आउट पेसेन्ट भनिन्छ यसलाई,
सङ्क्रमितको सङ्ख्या घट्यो तर अस्पतालमा भर्ना भएर उपचार भइरहेकाहरूको सङ्ख्या बढ्यो, मृत्यु पनि बढ्यो।
भर्ती हुनेको सङ्ख्या बढ्यो। एक्ज्याक्टली हो, किन भन्दाखेरि हो मृत्यु पनि बढ्यो र किन भन्दाखेरि हाम्रै कोभिड वार्डमा 2देखि 3 जना भन्दा बिरामी थिएनन् अघिल्लो साता, तर यो साता मात्रै हेर्नु
अहिले कतिजना उपचार गराइराख्नु भएको छ?
अहिले हामी कहाँ 11 जना हुनुहुन्छ, जसमा 3 जना अक्सिजनमा हुनुहुन्छ, अहिले अक्सिजनको सहायतामा हुनुहुन्छ, तसमध्ये 2 जनाको अवस्था अलिक चिन्ताजनक नै छ।
3 जना मध्ये 2 जनाको अवस्था चिन्ताजनक नै मान्नुपर्छ।
हजुर हजुर।
अन्य तपाईँको अन्य 8 जनाको चाहिँ अवस्था के छ?
अन्य 8 जनाको अवस्था स्थिर छ, उहाँहरूलाई पनि सङ्क्रमण छ तर अवस्था चाहिँ अहिले स्थिर रहेको छ, उहाँहरू चाहिँ रेस्पोन्ड गरिरहनु भएको छ त्यसले गर्दा। तर 3 जना जसमा हाई फ्लो अक्सिजन दिनु परेको छ।
नारायणी अस्पतालमा यो कोभिडका बिरामीहरूलाई पनि उपचार गरिँदैछ अनि अरू बिरामीहरूलाई अरू खुल्ला ओपिडी पनि छ सर्वसाधारणको लागि। सावधानीका उपायहरू के अपनाइएको छ त?
हजुर, सावधानीहरूको हेर्नुहोस्, यो त संसार अब यो त पेन्डेमिक भनिन्छ, हरेक ठाउँमा फैलिएको सङ्क्रमण हो होइन। एउटै द्वारबाट इमर्जेन्सीमा सामान्य रोगीहरू पनि आउँछन्, हामीले थाहा हुन्न यसमा कतिजना कोभिड सङ्क्रमितहरू छन्, कतिजना चाहिँ सङ्क्रमित छैनन्। किन भन्दाखेरि हरेक मलाई लाग्छ तेस्रो व्यक्ति अहिले कोभिड सङ्क्रमित नै भइसकेका छन् यो समुदाय स्तरमा फैलिएको हुनाले। त्यसैले हामीले त्यस्ता सङ्क्रमितहरूको लागि छुट्टै ट्रिटमेन्ट सेन्टर राखेका छौँ, जुन चाहिँ अरू वार्डहरूभन्दा फरक ठाउँमा छ, जसमा अन्य बाटो या जाने निस्किने चाहिँ ठाउँ छैन र अन्य रोगीहरूको चाहिँ आफ्नो छुट्टै ब्लकहरू छ पुरानो, त्यसमा राखेका छौँ। र यसको भनौँ न स्टाफहरू ट्रिटमेन्टदेखि लिएर अरू अरूको छुट्टै टिम हुन्छ, त्यो टिमले चाहिँ तर इन्ट्री पोइन्ट चाहिँ
दैनिक ओपिडीहरू चलिरहेको छ?
ओपिडीहरू नियमित सेवाहरू आफ्नो सुचारू छ।
अनि यो कोरोनाको कारण, सङ्क्रमणको कारण देखाउँदै डाक्टरहरूले के नजिकैबाट राम्ररी तपाईँहरूले बिरामीहरूलाई उपचार दिइराख्नु भएको छ?
बिल्कुलै नजिकबाट जुन सामान्य रोग, किन भन्दाखेरि अब त्यो पहिला जस्तो त्यो रहेन, पहिला हामीलाई पनि जानकारी धेरै कुराहरू नभएर जुन एउटा थियो।
हाम्रो रेडियो सुनिरहेका धेरै श्रोताहरूमा भ्रम छ कि कहीँ अहिले त नारायणी अस्पतालमा कोभिडका बिरामीलाई उपचार गरिँदैछ, सर्वसाधारणको उपचार छ कि छैन, कहीँ अस्पताल जाँदा कोरोना सङ्क्रमित पो भइने हो कि भन्ने यो डर छ। यो विचारलाई अलिकति प्रश्न पारिदिनु न।
हो हो, धन्यवाद। धन्यवाद गौतम, यो प्रश्न गर्नुभएकोमा। अब यो त्यस्तो भय डर गर्नुपर्ने बुझ्नुपर्ने कुनै आवश्यकता छैन, किन भन्दाखेरि यो हामीलाई थाहा भइसकेको छ, आफ्नो मास्कको प्रयोग गरिएन, भौतिक दूरी मेन्टेन गरिएन भने बल्ल यो सङ्क्रमण एक अर्काबाट। त्यसैले कोभिडको सङ्क्रमितहरूको लागि छुट्टै व्यवस्था गरिएको छ, उहाँहरूको इलाज छुट्टै हुन्छ भने अन्य रोगीहरूको सामान्य रूपमा जसरी पहिला उपचार हुन्थ्यो सबै सेवाहरू चाहिँ नियमित रूपमा आकस्मिकदेखि लिएर आइसियुसम्म चाहिँ हाम्रो नियमित छ। प्रयोगशाला झन् पहिलाभन्दा प्रयोगशाला सेवाहरू यिनीहरू चाहिँ थपिएको अवस्था छ।
भन्नाले बिरामीहरू ढुक्क भएर उपचार गराउन आउँदा हुन्छ।
त्यसैले बिल्कुलै ढुक्क भएर र पहिला केही सेवाहरू चाहिँ बन्द भएको सेवाहरू पनि थपिएको अवस्था छ। त्यसैले कुनै पनि झन्झट नमानिकन सङ्कोच नगरी।
हामीलाई यसभन्दा अघिल्लो कार्यक्रममा यहाँसँग कुरा गर्दा करिब एक महिना पहिले त्यहाँ बन्द रहेको अडियोग्राम शाखा अहिलेसम्म खुलेको छैन।
हो,
त्यहाँले एक हप्तामा खुल्छ भन्नुभएको थियो, किन होला?
मलाई तपाईँको त्यो कुरा याद छ, त्यो कुराहरू पनि। यो अडियोग्राम
एक महिना बित्यो सर, एक हप्ता भन्नुभएको थियो, किन हो त्यो?
किन भन्दाखेरि यो अडियोग्रामहरू गर्ने त टेक्निसियन हुन्छन्, तर रिडिङ गर्ने भनेको विशेषज्ञ चिकित्सक हुन्छन्। जो विशेषज्ञ चिकित्सक हुनुहुन्थ्यो उहाँ डाक्टर साहबको सरुवा भयो र सरुवा भए
यो कोभिडको बेलामा कतै पनि सरुवाको अवस्था छैन त, कहीँ पनि जाने अवस्था छैन, तपाईँ कसरी सरुवा भयो भन्नुहुन्छ?
अब सरुवा नेपाल सरकारले चिठी पठाइदिएको छ, मैले त के भनेर
अहिलेको बेलामा कहीँ सरुवा गर्ने, कहीँ जान पाउने त्यसो त छैन त प्रावधान, चिकित्सकहरूलाई जहाँको त्यहीँ काम गर्ने छ।
होइन, प्रावधान प्रावधान नभए पनि उहाँको सरुवाको कागज उहाँ लिएर आउनुभयो र उहाँलाई अस्पतालले अर्को व्यवस्थासम्म नजान दिने भनेर रोकिएको मात्रै अवस्था छ। तर उहाँ पत्र लिएर आएर अस्पतालले अर्को चिकित्सक जबसम्म
अहिले त स्वास्थ्य मन्त्रालयले सूचना नै जारी गरेको छ कि यो कोभिड अवधिभर कसैलाई कहीँ त्यसरी स्थानान्तरण नगरिने, सरुवा नगर्ने, जो जहाँ छ त्यही काम गर्ने।
हो। यो तपाईँ हामीसँग कुरा भएको एक महिना भइसक्यो। यो हामीले कुरा गर्दैखेरिको यो पत्र हो होइन, त्यतिखेर हामीलाई जानकारी उहाँले लिएर आउनु भएको रहेछ।
अनि तपाईँ हाम्रो रेडियो सुन्ने श्रोतालाई भनिदिनु न, वास्तवमा त्यो अडियोग्राम मेसिन कहिलेबाट चल्छ? त्यहाँ प्राविधिक छँदैछन्, पुराना प्राविधिक, डाक्टर पनि हुँदै हुनुहुन्छ, हरेक दिन टेस्ट भइरहेको छ। तर गजबको कुरा के छ भने 350मा हुने टेस्ट बाहिर 850मा भइरहेको छ। त्यो पनि त्यहाँको डाक्टर साहबले सरकारी कागजमा बकायदा निजी प्रयोगशालाको नाम लेखेर पठाइराख्नु भएको भिडियोसम्म हामीले प्राप्त गरेका छौँ।
मलाई लाग्छ गौतमजी अर्को जुन ENT विशेषज्ञ जुन हुनुहुन्छ आउनुपर्ने, प्रशासनसँग मैले तपाईँसँग कुरा जानकारी पाएको थिएँ सुचारू हुन्छ भन्ने, मैले त्यही आधिकारिक कुरा भनेको थिएँ। मलाई लाग्छ त्यो अर्को हाम्रो डाक्टर साहब आउने बित्तिकै यो किन भन्दाखेरि के देखियो प्रशासनसँग छलफल गर्दाखेरि चाहिँ अहिले सुरु गरौँ, यो डाक्टरले लिइसकेको छ
दैनिक 8 देखि 10 जनाको रेडियोग्राम टेस्ट हुँदो रहेछ। 10 जना भयो भने त 3000 भयो, कमसेकम 3000 3500।
होइन, त्यो अस्पतालको लागि त धेरै राम्रो
त्यो 3000 3500 अस्पतालको गयो त राजस्व।
होइन, त्यो अस्पतालको चाहिँ लागि धेरै राम्रो हो र बिरामीहरूको लागि पनि राम्रो हो होइन। तर अब त्यो चिकित्सक जाने पत्र लिएर आउनु भएको छ, जुन जाने जुन मैले भने त्यो फेरि आयो सुरु गऱ्यौँ अनि 2 दिनपछि फेरि बन्द नगर्नु परोस् भन्ने हिसाबले नै प्रशासनले चाहिँ सुरु नगरेको भनेर मैले बुझेको चाहिँ जानकारी पाएको छु, त्यो कुरा हो होइन कि।
यहाँ सुन्नमा अर्को कुरा आइरहेको छ, त्यहाँको काम गर्ने प्राविधिक जो हुनुहुन्छ काम गर्न सक्ने, उहाँलाई तपाईँ बसिरहेको क्वार्टर छाड्नुहोस् अनि मात्र त्यहाँको फाँट दिन्छु भनेर त्यो खालको सम्बन्धित निकायबाट त्यो खालको दबाब आइरहेको छ भन्ने सुनिन्छ।
हजुर,
त्यस्तो दबाब दिन पाइन्छ त सेवाको लागि?
यो अब
जनतालाई सेवा नदिने आफ्नो दबाबको लागि?
यस्तो हो, त्यो कुरा त होइन, तर अहिले तपाईँले प्रश्न गरेपछि दुई चारवटा कुरा तपाईँको श्रोताहरूले बुझ्न जरुरी छ। के छ भन्दाखेरि चाहिँ अस्पतालको
सरकारी अस्पताल हो, जुनसुकै अवस्थामा त्यो सुविधा यदि सम्भव छ भने दिनुपर्छ, हो कि होइन?
हो
ल भन्नुहोस्।
सही कुरा हो। तपाईँको श्रोताले के सुन्नु पनि जरुरी छ भने त्यस्ता कर्मचारीहरू जो यहाँ नियम के छ भन्दाखेरि यहीँ घर भएका, तपाईँले प्रश्न गर्दाखेरि मैले जोड दिइहालेँ, यो सायद सान्दर्भिक नहोला, त्यस्ता कतिजना कर्मचारीहरू हुनुहुन्छ उहाँ जसले आफ्नै घर यहाँ बनाउनु भएको छ, आफ्नो घर हुँदा हुँदै पनि सरकारी क्वार्टरको सुख भोग गर्दै हुनुहुन्छ। उहाँहरूले लाई प्रशासनले भन्नै पर्दैन तपाईँले क्वार्टर छोडो अनि तँलाई फलाना ठाउँमा, मलाई लाग्छ यो सान्दर्भिक नहोला, त्यस्तो कसैले पनि कुनै पनि प्रशासनले भन्दैन।
त्यस्ता कर्मचारीलाई हट्न लगाइने हो भने त सबै हट्थे होला नि, त्यहाँ एकजना मात्र छैनन् भन्ने कुरा आइरहेको छ। आधा दर्जनभन्दा बढी त्यही आसपास घर भएका कर्मचारीले पनि क्वार्टर लिइरहेका छन्। टेक्निसियनमा काम गर्ने जसको आवश्यक छैन, रातिमा पनि काम आवश्यक नपर्नेले पनि क्वार्टर लिएर बसेको भन्ने कुरा छ।
बिल्कुलै
अब खोतल्दै गयो भने त धेरै कुरा छन् भन्ने सुनिन्छ नि।
हो, करेक्ट हो, मैले त्यही भने। त्यही भएर तपाईँको हाम्रो श्रोताले यो पनि बुझ्न जरुरी छ, यस्ता धेरै समस्याहरू छन् होइन, यो क्वार्टर मात्रै होइन, धेरै समस्याहरू छन् जसमा चाहिँ त्यहीँका कर्मचारीहरू आफै जिम्मेवार भएर
सेवा त सुचारू हुनुपर्ने नि सर, समस्या त रहिरहन्छन्, सबै समस्या त हल हुँदैन, तर अस्पतालले दिने सेवा त सुचारू गर्नु पर्यो। अस्पतालको दैनिक 3000 देखि 3500 राजस्व मरिरहेको छ, त्यसले त्यो कसले भरपाई गर्छ?
हेर्नु, यस्ता यो कुराहरू मैले अघि भने, मलाई यो प्राविधिक यो कारणले गर्दा सुरु नभएको मलाई लाग्छ। यसमा अझ थप अस्पताल प्रशासनले चाहिँ मैले बुझेर फेरि पनि जवाब दिन्छु। मलाई थाहा भएको तपाईँसँग कुरा गरे पछाडि मैले भोलिपल्टै बुझेर यो कुरा चाहिँ जानकारी प्राप्त गरेर अलि त्यो सेवा चाहिँ सञ्चालन नभएको, अरू कारण चाहिँ होइन।
हुन त यहाँलाई यो मैले प्रश्न गर्न उपयुक्त त होइन, किनकि अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टलाई गर्नुपर्ने प्रश्न हो, तर यहाँ सुपरिन्टेन्डेन्ट र यहाँको सल्लाह अनुसारै काम कारबाही अघि बढिरहेको छ भन्ने खबर पाएर मात्र यहाँलाई प्रश्न गरेको हो मैले।
हो, म सूचना अधिकारी हो, त्यसले गर्दा मैले सूचना दिनुपर्छ जस्तो लागेरै मैले तपाईँलाई यो उत्तर गरेको, नभए चाहिँ म उत्तर दिन्थेन होला जस्तो लाग्छ।
आशा गरौँ त्यो सेवा सुचारू होस् र जनताको त्यो बढी रकम तिर्नुपर्ने बाध्यता हटोस् अनि अस्पतालको दैनिक 3000 3500 रुपियाँको राजस्वको बाटो बनोस्, हामी त्यो आशा गर्छौँ।
बिल्कुलै बिल्कुलै। र हाम्रा अरू साथीहरू जो हुनुहुन्छ उहाँ पनि निष्ठापूर्वक चाहिँ आफ्नो काम कर्तव्य गर्नुहुन्छ भन्ने पनि आशा गरौँ जस्तो पनि लाग्छ मलाई।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। यहाँले भन्नुपर्ने हामीले सोध्न छुटाएका केही छन् भने राख्न सक्नुहुन्छ सर।
अब केही दिन अझ हामीहरू अझ भनौँ न यो सङ्क्रमण घट्ने अवस्था त देखिएको छ, तर नयाँ भर्ती हुने दीर्घ रोगीहरूलाई अझ जोखिम छ। त्यसैले जोसुकै दीर्घ रोगीहरू हुनुहुन्छ उहाँले अझ केही दिन मलाई लाग्छ 2 साता अझ सचेत भएर बस्नुपर्छ भन्ने चाहिँ कुरा लागेको छ।
यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
छुट्टिन्छु, हस्त नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफ कार्यक्रममा हामी कुराकानी गर्दै थियौँ नारायणी अस्पतालका कोभिड सँयोजक डाक्टर उदय नारायण सिंहसँग र उहाँसँग रहेर हामीले वर्तमान अवस्थामा, अहिलेको अवस्थामा नारायणी अस्पतालमा सङ्क्रमितहरूको अवस्था के छ, सङ्क्रमणको अवस्था के छ, नारायणी अस्पतालमा सङ्क्रमितहरूलाई कसरी उपचार गरिरहेको छ, कति सङ्क्रमित उपचाररत छन्, त्यस्तै गरी नारायणी अस्पतालले दिने अन्य सेवा सुविधाहरू कस्तो अवस्थामा छ भन्ने विषयमा रहेर कुराकानी गर्यौँ। र कोभिड सँगसँगै अन्य सामान्य उपचार गर्ने बिरामीहरूले पनि निर्धक्क भएर उपचार गराउन जान सक्ने अवस्था रहेको, कोभिडका बिरामीहरूलाई छुट्टै उपचार दिइरहेको भन्ने कुरा हामीले सुन्यौँ र हाम्रा श्रोता सबैलाई आग्रह गर्छौँ उपचारको लागि ढुक्क भएर नारायणी अस्पताल जान सकिन्छ। र आजको निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।
Radio Sanvi 96.4.
Radio Sanvi time check.
अहिले 7 बजेको छ।
अशक्त महिलाहरूका लागि निशुल्क आँखा शिविर।
विश्रामपुर गाउँपालिका 12 र नारायणी आँखा अस्पताल भन्सारको सहकार्यमा यही माघ 16 गते आइतबार बिहान 9 बजेदेखि अशक्त महिलाहरूको लागि निशुल्क आँखा शिविर हुने भएकाले निशुल्क आँखा शिविरको फाइदा उठाउन जानकारी गराइन्छ।
सहयोगी विश्रामपुर गाउँपालिका 12।
सहकर्ता नारायणी आँखा हस्पिटल भन्सार।
आयो।